नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8मा स्वागत छ। बजेटमाथिको छलफलपछि अर्थमन्त्री वर्षमान पुनले जवाफ दिएका छन्। बजेटमाथि सांसदहरूले प्रश्न उठाएका छन्। बजेटका केही अंशमाथि त सत्ता पक्षले नै प्रश्न गरिरहेको छ। संसारमै प्रश्न नभएको वस्तु भेट्टाउन त मुस्किल नै होला, तर प्रश्न गरिसकेपछि जवाफको अपेक्षा सामान्य मानिन्छ। यही प्रवृत्तिको निरन्तरताको स्वरूप भन्नुपर्छ। बजेटमा उठेका प्रश्नको जवाफ अर्थमन्त्रीले दिएका छन्, तर सांसदहरूले उठाएको प्रश्न र सुझाव अनुसार बजेट संशोधन भने हुने छैन। बजेटमाथि राज्य कोषबाट लाखौं खर्च गरेर छलफल गरिए पनि संशोधन गरिन्न भन्ने यस्तो छलफल किन र केका लागि? संसदीय मान्यतामा बजेटमाथिका प्रश्नलाई सरकारको विश्वाससँग जोडेर हेर्ने गरिन्छ, तर सांसदहरूले प्रश्न उठाइसकेपछि मध्यावधिमा गएर बजेटमाथि कैँची लगाउनुभन्दा अहिले नै संशोधनको बाटो किन खोजिँदैन? यो विषयमा बहस छलफल आवश्यक छ। बजेटमा जनयुद्ध भन्ने शब्दमा पनि विवाद देखिन्छ। संविधानले सशस्त्र सङ्घर्ष भनिएको जनयुद्ध अपरिचित शब्द भने होइन, तर जनयुद्ध भन्ने बित्तिकै केही दल र नेताहरूलाई ज्वरो आउने गर्छ। मुलुकको शान्ति प्रक्रिया पनि यस्तै यस्तै गलफतीमा अड्किएको छ, तर विवाद वा बहस हुनुपर्ने विषय भने मुलुकको विकास, समृद्धि र राजनैतिक इमानको हो। बजेट कार्यान्वयनपछि कस्तो आयो त खुल्ने नै छ, तर केही मात्रामा नवीनतम योजना भने सार्वजनिक भएका छन्। यस्ता योजनालाई सबलीकृत गर्दै नयाँ बाटो खोजियोस्। बजेटमाथिको छलफललाई नयाँ ढङ्गले उपभोग गर्ने बाटो अपनाइयोस्। जनताको जीवन जोगाउने योजनामा काम गरियोस्। विवादले अस्थिरता नै निम्त्याउने हो, यसतर्फ फस्ने काम नगरियोस्।
अब न्युज 8 का हेडलाइन्स। माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख अग्नी सापकोटा विरुद्धको मुद्दाको संवैधानिक इजलासमा सुनवाई सकियो। आगामी असार 12 गते फैसला सुनाउने, 10 वर्षदेखि अल्झिएको मुद्दा किनारा लाग्ने। आगामी आर्थिक वर्षको बजेटबारे उठेका प्रश्नको अर्थमन्त्री वर्षमान पुनले दिए जवाब। बजेट यथार्थ धरातलमा टेकेर आएको दावी, 6% को आर्थिक वृद्धि दर हासिल हुने विश्वास।
बिस्तारै अर्थतन्त्र चलायमान भइरहेको छ र एउटा लयमा फर्किने क्रम छ। यो सबै अनुमानबाट 6%को आर्थिक वृद्धि दर हासिल हुन सक्छ।
सत्ता गठबन्धनभित्रै एकले अर्कालाई आरोपित गर्ने क्रम बढ्दै शिक्षा मन्त्री सुमना श्रेष्ठबारे एमाले अध्यक्ष ओलीको टिप्पणीले राजनीतिमा नयाँ बहस सुरु।
कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर।
भैरहवामा नेपाल नेत्र ज्योति संघले सञ्चालन गरेको आँखा अस्पतालको शल्यक्रिया कक्षको भवन निर्माणमा करोडौं घोटाला, ठेक्का विवाद अख्तियारसम्म नै पुग्यो।
हामीलाई चाहिँ तपाईँको यो कारणले त फालिस, यो कारणले तेरो फेल भयो भन्ने खालको चाहिँ आधिकारिक र चाहिँ जेन्युन।
र अपाङ्गता भएका व्यक्तिहरू न्याय खोज्दै 37 दिनदेखि सडकमा, सहयोगी व्यक्ति राख्न सरकारले निश्चित रकम दिनुपर्ने माग, नियमावली बनेको 4 वर्षसम्म पनि भएन कार्यान्वयन। हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नी सापकोटा विरुद्धको व्यक्ति हत्या सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले आगामी असार 12 गते फैसला दिने भएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ नेतृत्वको संवैधानिक इजलासले बुधबार सुनवाई सकेपछि 3 सातापछि असार 12 गते निर्णय सुनाउने मिति तोकेको हो। काभ्रे निवासी अर्जुन लामाको हत्यामा संलग्न रहेको अभियोगसहित माओवादी नेता सापकोटा विरुद्ध व्यक्ति हत्या सम्बन्धी मुद्दा दायर भएको थियो। अर्जुन लामा 2062 वैशाख 16 गते काभ्रेको श्रीकृष्ण माध्यमिक विद्यालयबाट अपहरणमा परेका थिए। सोही वर्ष असारको दोस्रो साता बुढाखानी क्षेत्रमा पुर्याएर उनको हत्या भएको थियो। अर्जुनकी श्रीमती पूर्णिमायाले पतिको हत्यामा नेता सापकोटाका साथै काभ्रेकै माओवादी नेता सूर्यमान दोङ सहितको संलग्नता रहेको दावीसहित मुद्दा दायर गरेकी थिइन्। यस प्रकरणमा माओवादी कार्यकर्ताहरू यादव पौडेल, भोला अर्याल, कर्णकर गौतम र नर्बु मोक्तानलाई कानुनी दायरामा ल्याउन मागसहित पूर्णिमायाले दायर गरेको रिट करिब 10 वर्षदेखि अल्झिँदै थियो। अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेट बारेमा सामान्य छलफलका क्रममा सांसदहरूले विभिन्न टिप्पणीहरू गरेका छन्। बजेटका सन्दर्भमा सांसदहरूले महत्त्वपूर्ण सुझावहरू पनि दिएका छन्। अर्थमन्त्री पुनले सांसदहरूले उठाएको सवालमा मनन गर्ने प्रतिबद्धता पनि जनाएका छन्। एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत गरेको बजेटका बारेमा आइतबारदेखि संसदमा निरन्तर छलफल चल्यो। बजेटबारेको सामान्य छलफलमा भाग लिँदै सत्तारूढ दलका सांसदहरूले आलोचनात्मक समर्थन जनाएका छन् भने विपक्षी सांसदहरूले बजेट कार्यान्वयनमै समस्या देखाएका छन्। बजेट महत्वाकांक्षी रहेको भन्दै प्रमुख प्रतिपक्षी दल कंग्रेसका सांसदहरूले सरकार उल्टो हिँडेको टिप्पणी गरेका छन्। उनीहरूले यहाँ गाडीको कुरा आर्थिक विधेयकमा छिराएको बारे पनि अर्थमन्त्रीको जवाफ मागेका छन् भने भोलिका दिनमा लगानी नहुने, उत्पादन तथा राजस्व नबढ्ने अवस्था आएमा बजेट कार्यान्वयनमा जान नसक्ने आशंका गरेका छन्।
यो कसैले 4.5 भनिराख्नु भएको ठाउँमा 6% आर्थिक दर हुन्छ भनेर जुन दाबी गर्नुभएको छ, यसको आधार के हो? पानी अलिकति राम्रो पर्छ भनेर दिएको मौसमको अनुमानको आधारमा 6% आर्थिक वृद्धि दर हुन्छ भन्ने कुराको अर्थमन्त्रीले मलाई वा संसदलाई चित्त बुझ्ने गरिकन मैले यो लेख्दै गर्दाखेरि यो यो कुराको आधारमा यो हुन सक्दछ, यो यो काम गर्दछु भनेर भनेको छु भनेर भन्न सक्नुहुन्छ।
स्थानीय तहमा बजेट नजाँदाखेरि अप्ठ्यारो परेको छ। हामीले अहिले पनि समानीकरण अनुदान घट्दो अवस्थामा छ, स्थानीय तहको भार बढ्दो अवस्थामा छ, राष्ट्रको विकास ऋणमा भर पर्नुपर्ने अवस्था छ। हामीले ऋण लिएर विकास गर्नुपर्ने र ऋणै लिएर फेरि त्यो ऋण तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। लगानी नहुने, उत्पादन नबढ्ने र राजस्व नबढ्ने अवस्था भयो भने जति राम्रा कुरा गरे पनि बजेट भोलि कार्यान्वयनको बाटोमा जाँदैन। सभामुख महोदय,
बुधबारसम्म भएको छलफलका क्रममा भाग लिएका प्रमुख विपक्षी दल नेपाली कंग्रेसका केही सांसदहरूले भने बजेट आशावादी भएको टिप्पणी गरेका थिए। बजेटबारेको छलफलमा उठेका प्रश्नहरूको बुधबार अर्थमन्त्रीले जवाफ दिँदै आगामी आर्थिक वर्षको बजेट यथार्थ धरातलमा टेकेर आएको दावी गरेका छन्। आफूले कुनै पूर्वाग्रह नराखी अन्य विचारसँग सम्बन्धित विषयलाई पनि समेटेको उनको दावी छ। उनले 6% को आर्थिक वृद्धि दर सम्भव रहेको बताएका छन्।
यस वर्षको जो आर्थिक समग्र सूचकहरू सुधार भएका छन् र बिस्तारै अर्थतन्त्र चलायमान भइरहेको छ र एउटा लयमा फर्किने क्रम छ। यो सबै अनुमानबाट, सबै घटनाक्रमबाट 6%को आर्थिक वृद्धि दर हासिल हुन सक्छ भन्ने हामीले यहाँ प्रक्षेपण या अथवा लक्ष्य प्रस्तुत गरेका छौँ। यो लक्ष्य हासिल हुने पर्याप्त आधारहरू बनेका छन्, म यो राख्न चाहन्छु।
अर्थमन्त्री पुनले उत्पादन र रोजगारीका अवसर सृजना गर्दै देशको अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्यको साथ बजेट ल्याएको दावी गरेका छन्। पुनले अर्थतन्त्र चलायमान हुँदै गएको, निजी क्षेत्रको मनोबल बढ्दै गएकोले वित्तीय क्षेत्रबाट लगानी योग्य पुँजी थप परिचालन हुने विश्वास पनि व्यक्त गरेका छन्। केही सांसदहरूले भने बजेटबारे जतिसुकै छलफल गरे पनि केही पनि थपघट नहुने भएकोले छलफलको अर्थ नभएको टिप्पणी गरेका थिए। बुधबारको बैठकमा अर्थमन्त्री पुनले विनियोजन विधेयक 2081, भन्सार महसुल विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 संसदमा पेश गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक बिहिबार पुनः बस्नेछ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सत्ता गठबन्धन दलमा एकले अर्कालाई आरोपित गर्ने क्रम उच्च बन्दै गएको छ। बजेटमा समावेश भएका विषयदेखि व्यक्तिगत आक्षेपसम्म उत्रिने गर्नाले शीर्ष नेताहरूमाथि प्रश्न पनि उठ्ने गरेको छ। यस्तो अवस्थामा राजनीतिमा आक्रोश, निराशा र नागरिकमाथि भ्रम सिर्जना गरेर आफू अघि बढ्ने प्रवृत्ति बढ्दै गएपछि यसले तनाव सिर्जना गर्ने त होइन भन्ने आशंका बढ्न थालेको छ। एक रिपोर्ट। मुलुकको नेतृत्व गरिसकेको व्यक्ति सामान्य ढंगले हलुका टिप्पणीमा उत्रिनु असामान्य मानिन्छ। राजनीतिक लाभका लागि जे पनि बोलिदिने गर्नाले जनतामा नेताप्रतिको धारणा फेरिने र नयाँ विकल्प खोज्ने आँट बढ्ने गर्दछ। पछिल्लो समय मुलुकको राजनीतिमा यस्ता प्रवृत्ति मौलाउन थालेको देखिन्छ। एमाले अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्री सुमना श्रेष्ठबारे गरेको टिप्पणीले राजनीतिमा नयाँ बहस सुरु भएको छ। विदेशी नागरिकसँग विवाह गरेकी सुमनालाई धेरैले विदेशी बुहारी भन्दै खिसी गर्ने गरेका छन्। यस्तोमा ओलीले सुमना लक्षित टिप्पणी गरेपछि अहिले विभिन्न कोणबाट बहस भइरहेको छ। ओलीले विदेशी बुहारी समानुपातिकबाट सांसद बनेर माइती आएको बेला मन्त्री नै बनेको भन्दै व्यङ्ग्य कसेका थिए।
एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो, अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि, अस्तव्यस्तता, युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति, को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भनेर।
ओलीले यस्तो जिकिर गरेपछि सुमनाले सामाजिक सञ्जालबाटै विरोध जनाएकी छन्। सामाजिक सञ्जालमा सुमनाले लामो सन्देशसहित प्रतिस्पर्धी नहुन् भन्ने चाहना शीर्ष नेताहरूमा हुने रहेछ भन्दै आक्रोश पोखेकी छन् भने होमा हो भन्ने कार्यकर्ता बनुन् भन्ने अभिष्ट राख्दा रहेछन् भनेकी छन्। यता रासोपा सांसद शिशिर खनालले पनि ओलीको टिप्पणीपछि संसदमा आक्रोश पोखेका छन्। सुमना देश फर्किएको स्मरण गर्दै उनीमाथि गरिएको टिप्पणीबारे खनालले आपत्ति जनाए।
काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरेकी एउटा महिला नेत्री देश फर्किन्। 10 वर्ष अगाडि भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्। आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनेको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ।
ओलीले गरेको टिप्पणी र सत्ता गठबन्धनभित्र चलिरहेको विवादलाई नजिकबाट नियालिरहेको नेपाली काङ्ग्रेसले एमाले सहितको गठबन्धनले ल्याएको बजेट आफ्नो पार्टीले सम्हाल्नुपर्ने त होइन भनिरहेको छ। ओलीले बजेटमाथि समेत टिप्पणी गरिसकेका छन् भने सत्ता सहयात्री दलका नेताहरूमाथि नै टिप्पणी गरिरहन्छन्। यस्तोमा काङ्ग्रेसले दाउ कुरिरहेको छ।
नेपाल कम्युनिस्ट पार्टी एमालेको जर्सावरले कर्सावरले यहाँ आएर के भन्नुभयो भन्ने बारेमा मेरो धेरै टिप्पणी छैन, तर यसको प्रधान सेनापतिले नै यो बजेट हाम्रो बजेट होइन, यो बजेटसँग हाम्रो रङ मिल्दैन भनिसके पछाडि यसको स्वामित्व कसले कसरी लिन्छ भन्ने कुराको बारेमा धेरै अलमल रहने नै भएन। एक वर्ष पछाडि यहाँ गरिएका अनुमानहरू नमिल्दै गर्दा सत्ता घटकको एउटा मुख्य दलले त उत्तरै दिनु नपर्ने भयो, किनकि हामीले त प्रारम्भमै यो बजेट ठिक छैन भनेर भनेका थियौँ भन्ने स्थिति रहने भयो।
राजनीतिक स्थिति बिग्रदो अवस्थामा पुगेकाले हुने यस्ता अनेक टिप्पणीले गर्दा सरकारको स्थिरतामाथिका प्रश्न पेचिला बनिरहेका छन्। जिम्मेवार दलको शीर्ष नेता नै गठबन्धनका नेताप्रति अनुदार ढङ्गले पेश हुनेदेखि काखी च्याप्ने मामलामा अत्यन्तै नजिक बन्ने परम्पराले नेताप्रति जनताको विश्वास थप गुम्दै गएको छ। उनै केपी ओलीले सहकारी प्रकरणमा रासपा सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई गरेको समर्थन र सहकारी प्रकरणको संसदीय समिति गठनमा देखाएको सक्रियता अर्को व्यक्तिमा आइपुग्दा यस्तो किन देखियो? बहस यसतर्फ हुन थालेको छ। यसरी नागरिकमाथि निराशा, भ्रम र आक्रोश छरेर चलिरहेको राजनीतिले मुलुकलाई निकास दिन्छ त? न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। रूपन्देहीको भैरहवामा नेपाल नेत्रज्योति संघले सञ्चालन गरेको आँखा अस्पतालको शल्यक्रिया पक्षको भवन निर्माणको ठेक्का प्रक्रिया विवादमा परेको छ। टेन्डर दर्ता गरेका दर्जन कम्पनीलाई पन्छाएर मिलेमतोमा आफू निकटका व्यवसायीलाई ठेक्का दिन लागि आरोप लुम्बिनी निर्माण व्यवसायी संघ रूपन्देहीले लगाएको छ। करोडौं रुपैयाँको ठेक्कामा अस्पताल र निर्माण व्यवसायी बीच भएको आरोप प्रत्यारोप अहिले अख्तियारसम्म पुगेको छ। एक रिपोर्ट।
नेपाल नेत्रज्योति संघद्वारा भैरहवामा सञ्चालित लुम्बिनी नेत्रविज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर श्री रण अम्बिका शाह आँखा अस्पतालको शल्यक्रिया कक्षको भवन निर्माणको ठेक्का प्रक्रियामा करिब 5 करोड रुपैयाँ आर्थिक चलखेल भएको आरोप लागेको छ। टेन्डर हालेका 14 कम्पनीलाई पन्छाएर मिलेमतोमा आफू निकटका व्यवसायीको ठेक्का स्वीकृत गर्न लागेको भन्दै लुम्बिनी निर्माण व्यवसायी संघ रूपन्देही प्रतिवादमा उत्रिएको छ। यस विषयमा निर्माण व्यवसायी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटोल कार्यालयमा उजुरी लिएर पुगेका छन्। वैशाख 21 गते बुटोलमा पत्रकार सम्मेलन गरेर निर्माण व्यवसायीले गैर सरकारी संस्थाबाट सञ्चालित अस्पतालको ठेक्का प्रक्रियामा 5 करोड बढी रकम अपचलन गर्न मिलेमतो गरिएको दावी गरेका छन्। 17वटा बोलपत्र परेकोमा अस्पतालले 14वटा कम्पनीको प्राविधिक प्रस्ताव अस्वीकृत गरेको थियो। 3वटाको मात्रै बोलपत्र स्वीकृत गरेर त्यसमध्ये नवसृजनशील कन्स्ट्रक्सन प्राइभेट लिमिटेड काठमाडौँलाई भ्याट सहित 22 करोड 10 लाख रुपैयाँमा आशय पत्र दिएको व्यवसायीको आरोप छ। यसबारे निर्माण व्यवसायीले सत्य तथ्य बाहिर ल्याउन समेत माग गरेका छन्।
रु 22 करोड 29 लाख 10 हजार 97 97 रुपियाँ 91 पैसामा बोलपत्र स्वीकृत गरिएकोले सो कार्य मिलेमतो आफू अनुकूलको निर्माण कम्पनीको सेटिङ गरेको देखिन्छ।
हामीले बिड गरेको चाहिँ तपाईँको टेन्डरहरू हामीलाई चाहिँ तपाईँको यो कारणले त फालिस, यो कारणले तेरो फेल भयो भन्ने खालको चाहिँ आधिकारिक र चाहिँ जेन्युन तपाईँको चाहिँ उत्तर त हामीलाई चाहियो नि त।
14वटाको प्रस्ताव अस्वीकृत गर्दा Kabindra Nirman Sewa private limited Kirtipur, MPA construction and builders private limited Kathmandu र नवसृजनशीलको स्वीकृत भएको थियो। यी तीन कम्पनीका सञ्चालक एक अर्का नातेदार रहेको र मिलेमतो गरेको आरोप लगाइएको छ। निर्माण व्यवसायीका अनुसार अस्वीकृत भएका मध्येका एनबी कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले 17 करोड, बाबुल कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले 17 करोड 50 लाख रकममा भवन निर्माण गर्न प्रस्ताव हालेका थिए। तर अस्पताल प्रशासनले भ्याट सहित 22 करोड 10 लाख रुपैयाँको प्रस्ताव हालेको नवसृजनशीलको बोलपत्र स्वीकृत गरी आशय पत्र दिएको छ। ठेक्का प्रक्रियामा सबैभन्दा कम रकम प्रस्ताव हाल्नेको बोलपत्र स्वीकृत हुनुपर्नेमा बढी हाल्नेको स्वीकृत भएपछि व्यवसायीले विरोध गरेका हुन्। तर अस्पताल प्रशासनले भने व्यवसायीको आरोपको खण्डन गरेको छ। अनुभव, कागजात, बैंक भाउचर र कम्पनी अध्यावधिक समेत नभएका कम्पनीलाई अस्वीकृत गरिएको अस्पताल र परामर्शदाताको दावी छ।
अब हामीले त्यो कागजात यहाँ नआएको खण्डमा उहाँहरूको चाहिँ पर्फर्मेन्स के छ थाहा हुँदैन। त्यो कागजातहरू छ छैनन् भन्नको लागि चाहिँ इभ्यालुएसन समिति हुन्छ एउटा। त्यो समितिले सबै इभ्यालुएसन गरिसकेपछि त्यसमा चाहिँ हामीले एउटा चेकलिस्ट बनाएका हुन्छौँ। त्यो चेकलिस्टबाट यो कागजातदेखि लिएर सम्पूर्ण उहाँको पर्फर्मेन्स, उहाँको चाहिँ बेस्ट पर्फर्मेन्स 10 इयर्समा यो सबै हामीले गर्दै जाँदाखेरि चाहिँ कुनै पनि क्राइटेरियामा उहाँले मिट गर्न सक्नु भएन भने कुनै त्यो मध्येको उहाँहरूलाई चाहिँ हामीले प्राविधिक रूपमा सफल मान्नु मिल्दैन।
इभ्यालुएसन क्राइटेरियामा राखेर सम्पूर्ण दर्ता हुन आएका टेन्डरहरूलाई त्यही इभ्यालुएसन क्राइटेरियाको आधारमा स्वीकृत तथा अस्वीकृतको लागि छनौट भएका बोलपत्रदाताहरूलाई हामीले आशयपत्रद्वारा उहाँहरूलाई सम्पूर्णलाई जानकारी पनि गराइसकेका छौँ। ती आशयपत्र अनुसार उहाँहरूको चित्त बुझ्दो अथवा नबुझ्ने सबैलाई 7 दिनको समय अवधि राखेर सबै असफल हुनुका कारणहरू विस्तृत रूपमा उहाँहरूले मागेको जवाब पनि हामीले दुईजनालाई दियौँ पनि र बाँकी कुनै दाताहरूले त्यस्तो कुनै गुनासोहरू राख्नु भएको छैन।
तर 2 करोड भन्दा माथिका ठेक्का प्रस्तावमा अनलाइन बिलिङ गरी प्रस्ताव लिनुपर्नेमा त्यसो नगरी हार्ड कपी नै माग्नुले आर्थिक चलखेल भएको प्रमाणित हुने व्यवसायीको आरोप छ। तर अस्पतालले भने गैर सरकारी संस्था भएको र नेत्रज्योति सङ्घको विधानअनुसार चल्ने भएकोले नियम सङ्गत नै भएको दावी गरेको छ। अस्पतालले गत चैत्र 16मा बोलपत्र आह्वान गरेको थियो। त्यसपछि 17वटा कम्पनीले प्रस्ताव पेश गरेका थिए। तर प्राविधिक रूपमा योग्य नभएको भन्दै 14वटा कम्पनी प्रस्ताव अस्वीकृत गरी 3वटालाई छनौट गरेर जेठ 4 गते बोलपत्रको प्राविधिक प्रस्तावको आशय स्वीकृतिका लागि सूचना निकालिएको थियो। जेठ 11 गते प्राविधिक प्रस्ताव स्वीकृत 3वटा कम्पनीको आर्थिक प्रस्ताव खोलेर सबैभन्दा कम रकम कबोल गर्ने कम्पनीको जेठ 18 गते सूचना प्रकाशन गरिएको थियो। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। अपाङ्गता हुनु जीवन जिउनका लागि जटिलताको चरम भोगाई हो। अपाङ्गता समावेशी विकास र नीति नियम बनाउनु जो कोहीका लागि पनि भविष्यमा हुन सक्ने विपदको पूर्व तयारी भए तापनि सरकार त्यसमा सधैँ उदासीन देखिन्छ, जसका कारण अपाङ्गता भएका व्यक्तिहरू सडकमा उर्लेर न्याय माग्न बाध्य छन्। एक रिपोर्ट।
अपाङ्गता भएका व्यक्तिहरू काठमाडौँमा 37 दिनदेखि आन्दोलनमा छन्। सहयोगी व्यक्ति राख्न सरकारले निश्चित रकम दिनुपर्ने माग उनीहरूको छ। अपाङ्गता भएका व्यक्ति सम्बन्धी बनेको कानूनमा अपाङ्गता भएका व्यक्तिले आफूलाई चाहिने सहयोगी व्यक्ति राख्न सरकारले रकम दिने व्यवस्था गरे पनि कानुन कार्यान्वयन नभएको उनीहरूको गुनासो छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 र नियमावली 2077 को नियम 8 र 9 मा सहायक सामग्री उपयुक्त प्राविधिक नापजाँच गरी निशुल्क रूपमा उपलब्ध गराउने, स्थानीय तहबाट सहज र सरल तरिकाले उपलब्ध गराउन नेपाल सरकारले आवश्यक व्यवस्था मिलाउने भनिएको छ। 2077 भदौ 1 गते प्रकाशित नियमावलीमा यसबारे उल्लेख छ। तर नियमावली बनेको 4 वर्षसम्म पनि कार्यान्वयन नभएपछि धरना बस्न बाध्य भएको उनीहरूको भनाइ छ।
र ती कुराहरू राज्यले दिन्छु भनिसकेपछि स्वतः राज्यले नै उपलब्ध गराउनु पर्थ्यो, तर हामी माग्न आउन बाध्य भएका छौँ। माग्न आउँदा पनि यतिका दिनसम्म सडक छेउमा होइन रोग व्याध सहेर बस्नुपर्ने अवस्था आएको छ। यो चाहिँ एकदमै दुःख लाग्दो कुराहरू हो। हाम्रो अडान भनेको त्यति हो। जे नीति नियम नियमावलीमा उल्लेख गरिएका छन् ती कुराहरू सहजै हामीले पाउनु पर्यो। हाम्रो अरू नयाँ माग र नयाँ अडान केही पनि छैन।
अनसन सुरु गरेको 37 दिनसम्म काठमाडौँको शान्ति बाटिकामा नै बसेका उनीहरू कैयौं पटक बिरामी पनि भइसकेका छन्।
धेरै अस्वस्थ छ नि, अब दिनभरि घामको रात, त्यहाँमाथि अब धुलो धुवाँ, धेरै गाह्रो छ नि। अब रातभरि अब चिसोमा बस्नु परेको छ, धेरै गाह्रो हुन्छ नि। अब लामखुट्टेले टोक्छ, अब यस्तो दोबाटोमा बसिएपछि गाह्रो त धेरै गाह्रो छ नि। अब यो चाहिँ अब आज कति 35 36 37 दिन भइसक्यो।
त्यस्तै काठमाडौँको माइतीघरमा पूर्ण दृष्टिविहीन शिक्षिका पनि 6 दिनदेखि आन्दोलनरत छिन्। अपाङ्गता भएका व्यक्तिलाई जिल्ला छनौटको अवसर दिने भनिए तापनि त्यो अवसर खोसिएको वर्ष 2079 सालमा सङ्गीता पराजुलीले शिक्षा सेवा आयोगमा नाम निकालिन्। उनले जिल्ला रोज्ने अवसर पाइनन् र रामेछापको खाँडादेवी गाउँपालिकाको माविमा कार्यरत छिन्। विद्यालयको भौगोलिक विकटताका कारण उनी विद्यालयको प्राङ्गणमा लडिन् र उनको हात भाँचियो। त्यति मात्र होइन, नियुक्ति पाएको 2 महिनासम्म विद्यालयले हाजिर गर्न नदिई यताउता भौतारिनु परेको तितो अनुभव पनि उनीसँग छ।
मैले भन्ने नै कुरा चाहिँ मलाई चाहिँ सकेसम्म मेरो घर बाहेक यदि मलाई भएन भने पनि मलाई पहुँचयुक्त ठाउँमा चाहिँ सरुवा गराए, जस्तो यातायातको साधनको सुविधा भएको अनि सहर बजारको ठाउँ भएको, कमसेकम मैले तरकारी त किनेर खान पाऊँ। तरकारी पनि त्यहाँ त त्यस्तै गाह्रो छ, तरकारी ल्याएर खान पनि पाउँदिनँ। अब त्यस्तै अनि अब भौगोलिक विकटता नभएको उकालो ओह्रालो त्यस्तो सम्म भूभागमा चाहिँ मेरो सरुवा होस् भन्ने चाहिँ मेरो अपेक्षा चाहिँ मैले त्यही गरेको छु।
अपाङ्ग मैत्री वातावरण निर्माण गर्नु र नीति नियम कार्यान्वयन गर्नु अपाङ्गता भएका व्यक्तिहरूलाई जति आवश्यक छ त्यति नै अपाङ्गता नभएका व्यक्तिहरूलाई पनि जरुरी छ भन्नेतर्फ सोच्नु आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
नेपालीमा एउटा भनाइ छ, बत्तीमुनि अँध्यारो। यही भनाइलाई प्रमाणित गर्छ पर्यटकीय राजधानी पोखरासँगै जोडिएको अन्नपूर्ण गाउँपालिका 5 मा पर्ने शीतल गुफाले। धार्मिक पर्यटन र चमेरो अवलोकनका लागि उत्कृष्ट गन्तव्य रहेको शीतल गुफामा अन्य पर्यटकको चहल पहल भने निकै न्यून छ। एक रिपोर्ट। पोखरा पुग्ने जो कोही पर्यटकले पनि गुफा भन्ने बित्तिकै महेन्द्र, चमेरे, गुप्तेश्वर गुफा मात्रै सम्झन्छन्। तर पोखरा बजारबाट 40 किलोमिटर टाढा जोमसोम मुक्तिनाथ सडक खण्डमा पर्ने अन्नपूर्ण गाउँपालिका 5 स्थित शीतल गुफाबारे धेरै मानिस जानकार छैनन्। यो गुफा धार्मिक आस्था, भौगोलिक बनावट र स्तनधारी चरा चमेरो अवलोकनका लागि निकै उत्कृष्ट छ। परापूर्वकालमा ऋषिमुनिहरूले वैद्यहरूलाई पौराणिक उपचार पद्धति यही गुफामा सिकाएको किंवदन्ती छ। त्यसैले यो गुफालाई पहिले वैद्य ओडार भनेर भनिन्थ्यो।
यहाँ चाहिँ हिजो वैद्यहरू आएर बसेको, ऋषिमुनि आएर बसेको ठाउँ छ, वैद्य ऋषि आएर बसेको। यहाँ चाहिँ धेरै थुप्रै चाहिँ हामीले यहाँ यो ओडारभित्र हामीले पहिला ओडार भनिन्थ्यो। यहाँ हामीले गाउरी ताउलाहरू पनि फेला पारेको छ, कसौडीहरू अनि दिउराहरू है, खाना पकाउने त्यस्ता किसिमको यहाँ पुराना त्योभित्र कोदो अन्नहरू राखेको देखियो, धेरै पहिला हो सर। त्यसपछिबाट यहाँ यो शीतल गुफा भन्ने चलन थिएन, पहिला ओडार भन्ने चलन थियो, वैद्य पनि ओडार भन्थ्यो। यहाँ चमेरा प्रशस्त चमेरा हो, चमेराको वासस्थान भएको हुनाले।
त्यसो त यो गुफा सर्वसाधारणलाई खुला गरिएको धेरै भएको पनि छैन। 2044 सालमा महेन्द्र गुफा हेर्न हिँडेका विद्यार्थीहरूले त्यति टाढा जानुभन्दा यही गुफा हेरौँ भनेपछि गुफामा ऋषिमुनिहरूले प्रयोग गरेका भाँडाकुँडा, औजार तथा विभिन्न भगवानका आकृतिहरू फेला पर्यो। त्यसपछि पनि चर्चामा आउन नसकेको यो गुफामा गण्डकी प्रदेश सरकार, अन्नपूर्ण गाउँपालिका लगायतका निकायको सहकार्यमा विभिन्न संरचनाको निर्माण र बाटो निर्माण गरिएको छ। 200 मिटर लामो यो गुफाको अन्त्यबिन्दु अझै पनि पत्ता लाग्न सकेको छैन। गुफा अवलोकनका लागि आवश्यक पूर्वाधार निर्माण भएपछि पर्यटकको आवागमन बढ्नेमा अन्नपूर्ण गाउँपालिका विश्वस्त छ।
यो शीतल गुफालाई धार्मिक पर्यटकीय हिसाबले अगाडि लानुपर्छ भन्ने खालको त्यस्तो दृष्टिकोण आएको देखिँदैन। तत्पश्चातका जनप्रतिनिधि र अहिले हामी आइरहँदाखेरि यो शीतल गुफा आफैमा अत्यन्तै महत्त्वपूर्ण धार्मिक पर्यटक स्थल हो। यसका निम्ति हामीले केही न केही गर्नुपर्छ र यसलाई यो अन्नपूर्ण गाउँपालिकाभित्रको एउटा महत्त्वपूर्ण धार्मिक पर्यटक स्थल बनाउनुपर्छ भन्ने ध्येयका साथ यसपालि हामीले नीति कार्यक्रममा पनि समावेश गरेका छौँ र धार्मिक पर्यटकको हिसाबले शीतल गुफा आफैमा महत्त्वपूर्ण हो भनेर यसपटक चाहिँ हामीले यसलाई अगाडि सारेका छौँ। यसभन्दा अगाडि अलि ओझेलमा परेको स्थिति।
यो गुफामा बाला चतुर्दशी र शिवरात्रिमा ठूलो मेला लाग्ने गर्दछ। धार्मिक र प्राकृतिक हिसाबले अद्भुत यो गुफा पर्यटकको पर्खाइमा छ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेसँगै पोखराका पर्यटन व्यवसायीहरू सहर आसपासका गन्तव्यहरूको प्रचार प्रसारमा लागिरहेका छन्। सोही अनुरूप टान गण्डकीले बुधबार पर्यटन व्यवसायी तथा पर्यटकहरूलाई गुफाको अवलोकन गरायो। पोखरा आसपासका पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार नगरी पर्यटकको बसाई नलम्बिने भन्दै यस्ता गन्तव्यहरूको प्रवर्धनमा जुटेको पोखरा पर्यटन परिषदका प्रथम उपाध्यक्ष तारानाथ पहरीको भनाइ छ।
पोखरा पेरिफेरीका ठाउँहरू पनि पर्यटकीय ठाउँ उजागर गर्दै ती ठाउँमासम्म पनि पर्यटक पुग्ने नै एउटा आशले नै यो खास राजधानी घोषणा हो होइन। यसको खास परिकल्पना भनेको बृहत्तर पोखरा, पोखरा आसपासका क्षेत्रहरू हो। अवश्य पनि यस्ता शीतल गुफा जस्ता लुकेका पर्यटकीय ठाउँहरू उजागर गर्दै यहाँ पर्यटक पुर्याउनुपर्छ होइन। यो अहिले हामी आइयो पनि यो हाइकिङ ट्रेल, ट्रेकिङ ट्रेलमा पनि अवश्य पनि यो लम्ब्याउनको लागि, बसाइ लम्ब्याउनको लागि यसले ठुलो महत्त्व खेल्ने बुझेको छ।
पोखरालाई पर्यटकीय राजधानी भन्ने तर पर्यटकीय सम्भावना बोकेका शीतल गुफा जस्ता गन्तव्यहरूको बारेमा केही जानकारी नभए जस्तो गर्नु आफैमा नसुहाउने कुरा हो। त्यसैले ढिलाइ भए पनि यस्ता महत्त्वपूर्ण गन्तव्यको खोजी गर्न र प्रचार प्रसारमा कुनै कमी भने नगरियोस्।
पोखरालाई पर्यटकीय राजधानीका रूपमा घोषणा गरिए पनि पोखरा र पोखरा आसपासमा अझै पनि यस्ता यति धेरै पर्यटकीय गन्तव्यहरू छन् जो अझै पनि ओझेलमा रहेका छन्। तिनै ओझेलमा रहेका पर्यटकीय गन्तव्यहरूमध्येको एक हो कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 5 मा रहेको शीतल गुफा। यो शीतल गुफा धार्मिक हिसाबले पनि उत्तिकै महत्त्व छ भने चमेरो हेर्नका लागि पनि यो गुफामा पर्यटकहरू आउन सक्छन्। तर पछिल्ला दिनहरूमा यसको जति प्रमोसन हुनुपर्ने हो त्यो हुन नसक्दा यो शीतल गुफा ओझेलमा परिरहेको भान हुन्छ। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गना, अन्नपूर्ण गाउँपालिका, कास्की।
चामल, तेल, दाल र मैदा उद्योग व्यवसायीले सरकारले बजेटमा ल्याएको अग्रिम आयकरको विरोध गरेका छन्। दैनिक उपभोग्य वस्तुमा सरकारले अन्धाधुन्द कर लगाएपछि उपभोक्ता मूल्य चर्को पर्ने र भारत लगायतका मुलुकबाट चोरी निकासी बढ्ने भन्दै व्यवसायीले चिन्ता व्यक्त गरिरहेका छन्। तर अर्थमन्त्री वर्षमान पुनले भने तयारी सामानलाई एक तह माथि र कच्चा पदार्थलाई एक तह तल भन्सार महसुल तोकिएको भन्दै बचाउमा उत्रिएका छन्। एक रिपोर्ट।
आगामी वर्षको बजेटमा सरकारले दैनिक उपभोग्य खाद्यान्नको प्रशोधन गरी बिक्री वितरण गर्ने चामल, दाल लगायतका कच्चा पदार्थहरू धान र गेडागुडी आयातमा क्रमशः 2.5% र 10% अग्रिम आयकर लगाएपछि व्यवसायीहरू विरोधमा उत्रिएका छन्। दाल उत्पादनका लागि आवश्यक कच्चा पदार्थ आयातमा समान 10% यथावत रहेकोमा थप 10% अग्रिम आयकरको भार थप गर्दा उद्योगी मर्कामा परेको र धानमा अग्रिम 2.5% आयकर लाग्दा भारतबाट आयात हुने तयारी धान र व्यापारीबाट आयात हुने तयारी चामल दुवैको भन्सार महसुल र अग्रिम आयकर बराबर नै हुने भएकाले स्वदेशी चामल उद्योगी धराशायी हुने हुनाले बजेटमा आएको राजस्वको दर परिवर्तन हुनुपर्ने माग छ।
बजेटमा जुन हिसाबले हामीमाथि अट्याक गरेको छ खाद्यान्न इन्डस्ट्रीलाई त हामीले बुझ्न सकेका छैन किन गरेको। आज दालमा 10% एडभान्स इन्कम ट्याक्स लगाएको छ, त्यसको मतलब इन्डस्ट्रीमा 20% प्रफिटको 20% ट्याक्स हामीलाई तिर्नुपर्ने हो कानुनको हिसाबले। 10% भनेको 50% प्रफिट भयो भने 10% तिर्नुहुन्छ। के खाद्यान्नमा 50% प्रफिट सम्भव छ?
भारतसँगको खुला सीमाका कारण सरकारले अहिले पनि भन्सार छली रोक्न नसकेको अवस्थामा राजस्वको दर बढाउँदा कालोबजारी अझै मौलाउने व्यवसायीहरूको दावी छ।
म एफएनसिसिआईको उपाध्यक्षको नाताले पनि अर्थमन्त्रीज्यूलाई या सरकारलाई के चाहिँ आह्वान गर्न चाहन्छु भने यो तुरुन्त आजै हुन्छ भने आजै यसलाई खारिज गर्नुपर्छ र उहाँहरूलाई केही कन्फ्युजन छ भने स्टेक होल्डरहरूसँग बसेर, हाम्रा सङ्घहरूसँग, महासङ्घसँग बसेर हामीलाई कहाँ मर्क परेको छ त हामी बुझाउन तयार छौँ।
सरकारले एकातर्फ मूल्य अभिवृद्धि कर 20%मा मात्रै सीमित गरेको र अर्कोतर्फ 10% अग्रिम कर थप गर्नु उचित नहुने भन्दै 10% अग्रिम कर थप गर्न मूल्य अभिवृद्धि कर 50% हुनुपर्ने व्यवसायीको तर्क छ।
हामी 70% करिब करिब आयात भारतसँग छ चामल दाल तेलका, र हामी चाहिँ विदेशी दालहरू खाने अवस्थामा सिर्जना भएको छौँ। कहीँ न कहीँ कृषिलाई हामीले चाहिँ जुन रूपमा बढाउनु पर्ने बढाउन सकिराखेको अवस्था छैन। त्यसले गर्दाखेरि यो देशमा कुनै पनि हालमा व्यापार घाटा घट्दैन। व्यापार घाटा घटाउनको लागि कस्ट अफ डुइङ बिजनेसलाई कम गर्नुपर्छ र त्यसको लागि भन्सार दरबन्दीहरू र मेटेरियल र प्याकेजिङ मेटेरियल र स्पेयर पार्टमा कम गर्न भनेको थियौँ, कहीँ पनि हामी हेरेको अवस्था छैन। र यो अग्रिम आयकर कहीँ न कहीँ दुविधापूर्ण छ, अतार्किक छ, यसलाई अविलम्ब फिर्ता गर्नुपर्छ।
व्यवसायीले सरकारले करका दर पुरानै कायम गर्नुपर्ने बताइरहँदा अर्थमन्त्री वर्षमान पुनले भने सरकारले तयारी वस्तुमा एक तह माथि र कच्चा पदार्थमा कम्तीमा पनि एक तह कम भन्सार महसुल दर प्रस्ताव गरिएको र त्यही सिद्धान्त रहेको बताउँछन्।
हामीले अहिलेको भन्सार महसुलको मूल सिद्धान्त के बनाएका छौँ, के बनाउँदै आएको छ र यसपटकमा पनि त्यो प्रस्तुत छ भने आफ्नो चाहिँ उद्योगलाई र आफ्नो उत्पादनलाई संरक्षण गर्ने। त्यसो गर्दा भन्सार बिन्दुमा हामी आयात गर्दा या पैठारी गर्दा तयारी सामानलाई एक स्टेप माथि, एक तह माथिको चाहिँ भन्सार महसुल र त्यसको कच्चा पदार्थ अथवा र मेटेरियललाई कम्तीमा पनि एक तहको कम भन्सार महसुल दर प्रस्ताव गरिएको छ।
अर्थमन्त्रीले भन्सार महसुल कच्चा पदार्थमा तयारी वस्तुभन्दा एक तह कम प्रस्ताव गरिएको बताए पनि व्यवसायीहरूले भने सरकारले लगाएको अग्रिम आयकरको रकम आयकरबाट असुल गर्न मिल्ने अवस्थामा नरहेको र बिक्री गर्नुभन्दा पूर्व लागतको रूपमा अग्रिम आयकरलाई जोड्न अकाउन्टिङ प्रिन्सिपलको आधारमा नमिल्ने भएकोले लागत बढ्ने र बिक्री रकम घट्न आउने, चामल र दालको मूल्य बढ्दा त्यसले मुद्रास्फीतिमा प्रत्यक्ष असर पर्ने व्यवसायीहरूको गुनासो छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
चलन चल्तीमा रहेको नोटको प्रयोग जति बढी हुन्छ त्यति नै त्यसको आयु पनि कम हुन्छ, अर्थात् केही वर्षमा नोट प्रयोग गर्न नसकिने हुन्छ। आयु सकिएर प्रयोगविहीन भएका पुराना नोटलाई नयाँले विस्थापन गर्नुपर्ने हुन्छ। यसका लागि वर्षेनी राज्यले अरबौं पैसा खर्च गर्नुपर्छ। तर अहिले डिजिटल कारोबार बढ्दै जाँदा नोटको आयु पनि बढ्ने देखिएको छ। नोटको आयु बढ्दा राज्यलाई नोट छपाईको भार कम हुन्छ। एक रिपोर्ट। तपाई हामीले अहिले पनि कुनै पनि वस्तु तथा सेवा खरिद गरिसकेपछि त्यसको भुक्तानी कागजी नोटबाटै गरेका हुन्छौँ। यसरी नोटको भुक्तानी हुँदा यसको प्रयोग पनि बढी नै हुन्छ। नोटको धेरै प्रयोग हुँदा छिटो पुरानो हुन्छ र केही वर्षमै प्रयोग गर्न नसकिने अवस्थामा पुग्छ। अहिले नेपालमा नोटको औसत आयु 4 वर्ष हाराहारी छ। प्रयोग गर्न अयोग्य भएका पुराना नोटलाई विस्थापित गर्नका लागि राज्यको अरबौं रकम खर्च हुँदै आएको छ। आर्थिक वर्षमा नयाँ नोट छाप्नका लागि मात्रै 1 अर्ब 10 करोड रुपैयाँ हाराहारी खर्च हुने गरेको छ। नोट छाप्न कति खर्च लाग्छ? 10 रुपैयाँको एउटा नोट छाप्न 1 रुपैयाँ 40 पैसा पर्छ। यस्तै 20 रुपैयाँको लागि 1 रुपैयाँ 73 पैसा, 50 रुपैयाँको लागि 2 रुपैयाँ 67 पैसा, 100 रुपैयाँको 2 रुपैयाँ 99 पैसा, 500 रुपैयाँको 4 रुपैयाँ 68 पैसा र 1000 रुपैयाँको लागि 3 रुपैयाँ 37 पैसा हाराहारी छपाई लागत लाग्छ। नयाँ नोटको छपाई नेपालमा हुँदैन। छपाईका लागि खर्च भएको सबै पैसा सिधै विदेश जान्छ। राज्यलाई नोट छपाईको भार कम गराउन डिजिटल कारोबार बढाउनुपर्छ। त्यसका लागि डिजिटल ब्याङ्किङ बारे साक्षरता बढाउनुपर्छ।
जसले प्रयोग गर्नु भएको छैन आजको दिनसम्म पनि उहाँहरूलाई चाहिँ त्यो प्रयोग गराउन ल्याउने त्यो एउटा जुन हेबिचुअल चेन्ज ल्याउने एउटा त्यो चुनौती, ठुलो चुनौती एउटा त्यही नै छ। अर्को चुनौती भनेको उहाँहरूलाई चाहिँ जुन साक्षर गराउनु पर्छ, कहाँ कहाँ जोखिम हुनसक्छ नि त, के के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू छन्। त्यो कुराहरू पनि हामीले चाहिँ सँगसँगै अगाडि लानुपर्छ।
अहिले नेपालमा QR code, mobile banking, mobile wallet, e banking जस्ता विद्युतीय कारोबारका माध्यमको प्रचलन बढ्दै गएको छ। तर पनि नेपालमा डिजिटल वित्तीय कारोबारमा साक्षर भएको जनसङ्ख्या जम्मा 18% रहेको अध्ययनले देखाएको छ। त्यसैले डिजिटल वित्तीय साक्षरतामा ब्याङ्कहरूले लगानी बढाउनु पर्ने, डिजिटल कारोबारको दायरा बढाउनु पर्ने र नागरिकलाई डिजिटल कारोबारमा प्रोत्साहन गरी नोटको प्रयोग कम गर्न प्रेरित गर्नुपर्ने देखिन्छ। Digital Banking Awareness 2024 Season 2, powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।
कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA limited, Nepal's number 1 remittance company. Muktinath Vikas bank limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC finance limited, Nepal finance limited, ISP partner world link communication limited, छिटो भनेकै वर्ल्ड लिङ्क। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
काठमाडौँको कोटेश्वर स्थित किराना होलसेल गोदाममा आगलागी भएको छ। आगलागीमा परी स्टोरमा काम गर्ने दुईजना कामदार घाइते भएका छन्। चितवनका दुग्ध उत्पादक किसानले गएको कार्तिकदेखि दुधको भुक्तानी अझै पाएका छैनन्। 70 करोड रुपैयाँ भन्दा बढी बक्यौता रहेको बताइएको छ। चितवन स्थित भरतपुर अस्पतालमा एमआरआई मेसिनको सुविधा प्राप्त हुने भएको छ। 3 साताभित्र जडान गरी सञ्चालनमा ल्याउने तयारी छ। आठौं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लिगमा न्यू डायमन्डमाथि आर्मीले पुनरागमन जित निकालेको छ। आर्मीले न्यू डायमन्डलाई 3-2 को सेटमा पराजित गरेको हो। आठौं प्रधानमन्त्री कप एनबीए महिला तथा पुरुष भलिबल लिगमा नेपाल पुलिस क्लबले लगातार चौथो जित निकालेको छ। कर्णाली 3-0 को सोझो सेटमा पराजित भएको छ। 7 चरणमा सम्पन्न 18औं लोकसभा निर्वाचनबाट भारतमा सबैभन्दा ठूलो दल भारतीय जनता पार्टी भाजपा बनेको छ, तर उसले मत सर्वेक्षणको नतिजा जस्तो एकल बहुमत हासिल गर्न भने सकेन। भारतको लोकसभा निर्वाचनमा प्रधानमन्त्री नरेन्द्र मोदीको पार्टी भाजपा ठूलो बने पनि भारतीय कंग्रेसलाई खुम्च्याउने सपना पूरा हुन सकेन। सत्ताको चाबी अब नीतिश कुमार र चन्द्रबाबुको हातमा पुगेको छ। भारतको उत्तरपूर्वी राज्य आसाममा आएको बाढीका कारण 18 जनाको ज्यान गएको छ। बाढीका कारण 6 लाख भन्दा धेरै मानिस प्रभावित भएका छन्। अस्ट्रेलियाको अर्थतन्त्र सन् 2024 को पहिलो 3 महिनामा 0.1% वृद्धि भएको छ। यद्यपि बजारको मध्यम वृद्धिको अपेक्षाभन्दा कम भएको बताइएको छ। र ताइवानको सीमा नजिकै 26 चिनिया लडाकु विमान देखिएका छन्। चीनको यो कदमलाई उत्तेजक कार्यको रूपमा व्याख्या गरिएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब 24 वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख अग्नी सापकोटा विरुद्धको मुद्दाको संवैधानिक इजलासमा सुनवाई सकियो। आगामी असार 12 गते फैसला सुनाउने, 10 वर्षदेखि अल्झिएको मुद्दा किनारा लाग्ने। आगामी आर्थिक वर्षको बजेटबारे उठेका प्रश्नको अर्थमन्त्री वर्षमान पुनले दिए जवाफ। बजेट यथार्थ धरातलमा टेकेर आएको दावी, 6% को आर्थिक वृद्धि दर हासिल हुने विश्वास।
बिस्तारै अर्थतन्त्र चलायमान भइरहेको छ र एउटा लयमा फर्किने क्रम छ। यो सबै अनुमानबाट 6%को आर्थिक वृद्धि दर हासिल हुन सक्छ।
सत्ता गठबन्धनभित्रै एकले अर्कालाई आरोपित गर्ने क्रम बढ्दै शिक्षा मन्त्री सुमना श्रेष्ठबारे एमाले अध्यक्ष ओलीको टिप्पणीले राजनीतिमा नयाँ बहस सुरु।
कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भइन अरे, मन्त्री भइन अरे भन्छ।
भैरवामा नेपाल नेत्र ज्योति सङ्घले सञ्चालन गरेको आँखा अस्पतालको शल्यक्रिया कक्षको भवन निर्माणमा करोडौं घोटाला, ठेक्का विवाद अख्तियारसम्म नै पुग्यो।
हामीलाई चाहिँ तपाईँको यो कारणले त फालिस, यो कारणले तेरो फेल भयो भन्ने खालको चाहिँ आधिकारिक र चाहिँ जेन्युन।
र अपाङ्गता भएका व्यक्तिहरू न्याय खोज्दै 37 दिनदेखि सडकमा, सहयोगी व्यक्ति राख्न सरकारले निश्चित रकम दिनुपर्ने माग, नियमावली बनेको 4 वर्षसम्म पनि भएन कार्यान्वयन।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, भारतको लोकसभा निर्वाचनको प्रारम्भिक मत परिणामले बीजेपीको धर्म राजनीति असफल हुने सङ्केत गरेको छ। यो सन्दर्भबाट नेपालमा धर्मको राजनीति गर्नेहरूले पाठ सिक्न जरुरी छ। छ भन्नेले तालीमा, छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ।
थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।